आफ्नै टिभी, सूचना र मनोरञ्जनको सङ्गम।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ आज उद्घाटन हुन गइरहेको मेरो डान्स कप सिजन 4 र मेरो भोइस कप सिजन 2 का केही अपडेट्सहरू। आज दिउँसो 2 बजे 48 East Bath Road, Cuyahoga Falls, ओहायोमा हुन गइरहेको मेरो डान्स कप सिजन 4 र मेरो भोइस कप सिजन 2 का उद्घाटनका लागि सबै कलाकारहरू शुक्रबार बेलुका 4 बजे पूर्व तयारीका लागि कार्यक्रम भवनमा भेला भएका थिए। तयारी सकिए लगत्तै उक्त भेला पत्रकार सम्मेलनमा परिणत भएको थियो। उद्घोषक प्रजित राणाले सम्पूर्ण कलाकारहरूलाई सम्मेलनका लागि मञ्चमा बोलाएका थिए। उक्त सम्मेलनमा उपस्थित हुनेहरूमा इन्टरनेसनल होम केयरका CEO Delhi अधिकारी, गायक प्रकाश श्रेष्ठ, वरिष्ठ लोक गायक प्रेमराजा महत, भुटानी पहिलो गायक प्रताप सुब्बा, सांस्कृतिक लोक गायक नवीन खड्का, गायिका सपनाश्री, गायिका अन्जु पन्त, गायक जगदीश समाल, गायक शिवा परियार, वरिष्ठ बाँसुरी वादक सुशील विश्वकर्मा, नायिका मेलिना मानन्धर, नायिका अरुणिमा लम्साल, नायिका पूजा चन्द, नायिका सारङ्ग श्रेष्ठ, हास्य कलाकार सुदीप छेत्री, नवगायक मनोज ढकाल, राजु लामा एन्जल्स ब्यान्ड, MDC season 1 का विनर पूर्णे गुरुङ, नायक दिलीप रायमाझी, नायक सुशील छेत्री, नायक मुकेश ढकाल, MDC season 1 र 2 का जज नर्मन राई, MDC जज DB Gurung, international home care LLC ओहायोका administrator Gopal Dhital, त्यसैगरी नेपाली भाषी भुटानी नव उदयमान गायक किरण गजमेर रहेका थिए।
सबैभन्दा धेरै शक्ति ऊर्जा खर्च गर्ने व्यक्ति पनि हामीसँग हुनुहुन्छ। Please welcome Rudra Baniya. Rudra Baniya, Rudra Baniya यस्तो नाम हो दर्शकवृन्द, सायद उहाँलाई कसैले नचिने पनि कसैले नदेखे पनि यो कार्यक्रम सफल हुनुको पछाडि उहाँको दौडधुप र उहाँको दिमागदेखि लिएर उहाँको शारीरिक शक्ति यति धेरै खर्च भएको छ, हामी त्यो मूल्याङ्कन गरिरहेका हुँदैनौँ। तर हामी घाम पर्दाखेरि हामी छहारीमा बस्छौँ अनि बिर्सिन्छौँ यो रुख कसैले कुनै बेला रोपिदिएको थियो भनेर। यो रुख रोप्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ एकजना। र यहाँ अब विशेष विशेष तपाईँहरूले यहाँहरूले हाम्रा आम दर्शकहरू जो विभिन्न विश्वको विभिन्न भागबाट हेरिरहनु भएको छ उहाँहरूलाई छोटो मिठो दुई शब्द राखिदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। छोटो मिठो। Thank you, see you tomorrow.
नमस्कार। यो लाइभ हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु र यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, भोलि 4 तारिकको दिन शनिबार मेरो डान्स क्लब USA र मेरो भोइस क्लब USA को ग्रान्ड ओपनिङ सेरेमनी हुन गइरहेको छ एक्रोन ओहायोमा। र यो कार्यक्रममा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको कलाकारहरू पनि उपस्थित हुनुभएको छ र यो कार्यक्रममा तपाईँहरू सबैजना उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनको लागि म दिल्ली अधिकारी यानि कि आयोजक समितिको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। र जुन यो मेरो डान्स क्लब USA र मेरो भोइस क्लब USA कुनै निजी स्वार्थ परिपूर्तिको निम्ति ल्याइएको एउटा कार्यक्रम होइन, तमाम नेपाली भाषी र जातिको एउटा अस्तित्वलाई संरक्षण गर्ने उद्देश्यले ल्याइएको कार्यक्रम भएको हुनाले गर्दाखेरि यो कार्यक्रम एकदमै सन्देशमूलक कार्यक्रम भएको र एउटा ऐतिहासिक कार्यक्रम भएको कारणले गर्दाखेरि सम्पूर्ण तमाम नेपाली भाषी जो जो हुनुहुन्छ ओहायोमा, अमेरिकाभित्र, तपाईँहरूलाई यो कार्यक्रममा म यसै लाइभ मार्फतबाट निमन्त्रणा गर्न चाहन्छु। तपाईँहरू आइदिनुहोस्। तपाईँहरूको उपस्थिति नै हाम्रो लागि ठुलो हौसला बन्नेछ र त्यही हौसलाले हामी भोलि गएर भविष्यमा धेरै ठुला ठुला प्रोजेक्टहरू गर्न सफल हुनेछौँ। र यसो भन्दै फेरि पनि अन्तिममा यहाँहरू सबैजनालाई म यही लाइभ कार्यक्रमबाट निमन्त्रणा गर्न चाहन्छु। हस्त नमस्ते।
हजुर, धेरै धन्यवाद। सम्पूर्ण हाम्रो दर्शक परिवारहरूमा नमस्कार, मुटुभरिको माया छ र हजुरहरू सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई पनि धेरै धेरै आभार, आइदिनु भयो। आज चाहिँ अब प्री हाम्रो प्र्याक्टिस अब सबै कुराहरू हामी आदान प्रदान के के भइरहेछ सबै कुराहरू हामी भेटघाट भइरहेछौँ। भोलिबाट चाहिँ नि सुरुवात छ, हजुरहरू सम्पूर्ण आउनुहोला र साथ दिइदिनुहोला र एकले अर्कामा प्रेम बाँडौँ र आफ्नो देश नेपाललाई वर्ल्ड वाइडली चिनाउँ भन्न चाहन्छु म। आउनुहोला सबैजना, धेरै धेरै धन्यवाद। हस्।
नमस्ते। सम्पूर्ण कलाकार यहाँ उपस्थित हुनुभएका तर्फबाट म चाहिँ सबैलाई स्वागत र अभिवादन गर्न चाहन्छु। यो मेरो पहिलो ओहायोको एक्रोनको यो चाहिँ फर्स्ट भिजिट हो। युएसएमा म सबभन्दा पहिला 99मा आएको थिएँ प्रोग्रामको लागि र हामीले त्यति बेला 2 महिनाभित्रमा करिब 16-17वटा सिटीमा हामीले प्रोग्राम गरेका थियौँ। अहिले घाँटी खराब छ मेरो। र यसपालिको यो सम्पूर्ण साथीहरूले जसले मलाई यहाँ बोलाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको कार्यक्रम राम्रो होस्, सुखद होस् भन्ने मेरो प्रार्थना छ।
धन्यवाद दाई। वास्तवमा अहिले दिल्ली अधिकारीजीले भन्नुभयो मिठो मिठो कुराहरू चाहिँ नि मलाई अलिक सेन्टिमेन्ट पनि छु। उहाँले नेपाली भाषी, नेपाली जाति, नेपाली संस्कृतिको कुरा गरेर चाहिँ आज यस्तो यस्तो भव्य सभ्य कार्यक्रम चाहिँ नि यो अमेरिका जस्तो ठाउँमा, यति ठुलो संसारलाई जितेको ठाउँमा, यस्तो ठाउँमा पनि हामी नेपालीले जित्न सक्ने सम्भावना बनाएर दिल्लीजीले चाहिँ नि यो चाहिँ कार्यक्रम गर्न थाल्नुभयो। उहाँको टिम, यो international home care and team, त्यो टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र अर्को कुरा चाहिँ हामी बाल्टिमोरबाट यति धेरै, बाल्टिमोरबाट मात्रै पनि हामी 20 जनाको लगभग 20-22 जना कलाकार चाहिँ नि दिलीप रायमाझीको नेतृत्वमा चाहिँ नि आज यस कार्यक्रममा आउने मौका पाएका छौँ। मैले भनेको मर्निङ सो the day, भोलिको कार्यक्रम यति भव्य हुनेछ कि यति मान्छे आएन भने पनि त्यो उसले पछुताउँछ, किनभने कोही मान्छे यहाँ आउन सकेन, आउन भ्याएन भने पनि उहाँहरूले पछाउनु हुनेछ। किनभने आज भोलि हुने कार्यक्रम छ, आज नै यस्तो भव्य छ कि यो त्यत्तिकै हेर्न मात्रै आउने, यत्तिकै बस्न आउने टिममा पनि चाहिँ नि यहाँ लगभग सयौँ कलाकारहरूको चाहिँ उपस्थिति भइसकेको छ। त्यस कारण चाहिँ नि असाध्यै राम्रो भव्य सभ्य कार्यक्रम भोलि हुने सम्भावना देखिएको छ। अब चाहिँ त्यस कारण चाहिँ सबैलाई चाहिँ शुभकामना दिन पनि चाहन्छु। नेपाल सरकारको तर्फबाट, मैले अहिले गायक प्रेमराजा महतको तर्फबाट मात्रै होइन, नेपाल सरकारको तर्फबाट नेपाली भाषी, नेपाली संस्कृतिलाई चाहिँ नि एउटा अगाडि प्रवर्धन गर्ने हिसाबमा र 2020को 2020 भिजिट नेपाल इयरको सहित शुभकामना गरेर म यस टिमलाई बधाई एवं शुभकामना टक्राउन चाहन्छु। र ठिकै भोलि फेरि हामी यहाँ सहभागी हुनेछौँ। Thank you.
म त बोल्नै नसक्ने स्थितिमा छु, गाउनु आएको बोल्नै सक्दिनँ भने सकिगयो नि त, होइन? अब म सम्पूर्णमा धन्यवाद टक्राउन चाहन्छु, विशेष गरेर डिबी अधिकारीज्यूलाई र यो सम्पूर्ण टिमलाई, किनभने यस्तो कार्यक्रममा नेपाल छोडेपछि गइँदैन होला भन्ने हुन्थ्यो, तर अहिले नेपालमा भन्दा बेसी हामी कलाकारहरू जम्मा हुन थाल्यौँ।
आज नेपालीले एउटा यस्तो रियालिटी सो गर्दैछ जसले संसारभर छरिएर रहेका नेपालीहरूलाई राम्रो पाठ सिकाएको छ। विदेशमा गएर नेपालीपन भुल्ने कि नेपालीपनलाई अँगाल्ने, नेपालीत्व र नेपाली संस्कृतिलाई भुलेर आफू बसेकै ठाउँको संस्कृतिलाई अङ्गीकार गर्ने कि आफ्ना रीतिथिति र पुर्ख्यौली लोक संस्कृति सम्पदाहरूलाई चाहिँ जगेर्ना गर्दै जाने भन्ने कुराको एउटा राम्रो पाठ, एउटा असल अब्बल दर्जाको एउटा नेतृत्व, दायी व्यक्तित्व आदरणीय दिल्ली अधिकारीज्यूबाट र उहाँको नेतृत्वमा परिचालित यो सम्पूर्ण टिमबाट जे भएको छ यसका लागि म व्यक्तिगत रूपमा मेरो संस्था अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालको तर्फबाट र सम्पूर्ण हामी कलाकार मित्रहरूकै तर्फबाट हामी न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ र यो कार्यक्रमलाई उत्कृष्टतापूर्वक सफलतापूर्वक सम्पन्न गर्नको लागि उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ।
नमस्ते यहाँ सबैजनालाई। लास्ट इयर जस्तै मेरो भोइस कप युएसए अनि मेरो डान्स कप युएसए को।
यो सुनौलो यात्रामा यसपालि पनि यहाँले सम्झिनु भएको छ। विशेष गरी आयोजक टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि भोलि हुने भव्य कार्यक्रममा मेरो पनि प्रस्तुति रहनेछ विभिन्न उत्कृष्ट कलाकारहरूको साथसाथमा। यहाँहरू सबैजनालाई मेरो तर्फबाट निमन्त्रणा छ। Thank you very much.
यो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को यो ग्रान्ड सेसन ओपनिङ प्रोग्राममा एउटा गायकको हैसियतले सहभागी हुने अवसर दिनुभएकोमा हृदयदेखि नै सम्पूर्ण आयोजक इन्टायर टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूसँग म यस वर्ष साङ्गीतिक रूपमा जोडिन पाएको छु। राजनीतिले टुक्राएको मनलाई साहित्य, सङ्गीत र कलाले जोड्छ भन्ने कुरामा म विश्वास राख्दछु। आज धेरै मनहरू टुक्रिएको छ। यो टुक्रिएको अवस्थामा यो अभियानले सम्पूर्ण नेपाल र नेपालदेखि बाहिर रहनुभएका नेपाली भाषी र नेपाली मनहरूलाई फेरि एक ढिक्का पारेर जोड्छ भन्ने कुरामा मलाई एकदमै विश्वस्त छु र यो अभियान एकदमै युग युगान्तरसम्म अत्यन्त परिष्कृत भएर अगाडि बढ्न सकोस्। म एउटा गायकको तर्फबाट हृदयदेखि नै हार्दिक शुभकामना पनि व्यक्त गर्दछु आयोजक पक्षलाई। र यो कार्यक्रमसँग जोडिनको लागि मलाई स्पेसली हाम्रो डिरेक्टर तथा सञ्चारकर्मी मेरो प्रिय दाई सुरेश दर्पण पोखरेल अनि स्पेसली हाम्रो दिलीप रायमाझी दाई, हामी 1.5 महिनासँगै साथमा थियौँ कुनै समय, कहाँ थियौँ भन्ने कुरा यहाँ उल्लेख नगरौँ, उहाँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण एक्रोन ओहायो स्टेटका आदरणीय नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के रिक्वेस्ट गर्दछु भने म पनि आएको छु भोलि यो कार्यक्रमलाई सपोर्ट गर्नको लागि, सघाउ पुर्याउनको लागि। तपाईँहरूले एकदमै मन पराउनु भएको गीत लिएर आएको छु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। भोलि हामी सबैजना यो ठाउँमा भेटौँ, रमाइलो गरौँ र हाम्रो मनलाई जोड्ने प्रयास गरौँ। नेपाली सङ्गीत, नेपाली साहित्य र नेपाली कलालाई सम्वर्धन गरौँ। धन्यवाद।
नमस्कार, म सन्दीप छेत्री। भोलि मेरो पनि प्रस्तुति रहनेछ।
म हो दिलीप रायमाझी। आजको यस पत्रकार सम्मेलन मार्फत उपस्थित भएका सम्पूर्ण पत्रकार मित्रहरू, स्टेजमा बस्नुभएका आदरणीय मेरा दाजु कलाकारहरू, मेरा सहकर्मी मित्रहरू, हाम्रो भाइहरू पनि छन्। यस कार्यक्रमका आयोजक सिइओ हुनुहुन्छ दिल्ली अधिकारीज्यू, सबैमा मेरो अभिवादन। म एउटा मुख्य कुरा के भन्न चाहन्छु भने, बाँकी कुरा त सबै उहाँहरूले भनिसक्नु भएको छ। भोलि हाम्रो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएको चाहिँ इनागुरेसन, उद्घाटन हुन गइरहेको छ। यही कार्यक्रम मार्फत जसले पनि हेर्नु भएको छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने, हामी विभिन्न बहानाले विदेशिएका छौँ, हामी परदेशमा छौँ, तर हामी परदेशीसँगै सँगै हाम्रो आफ्नो ट्यालेन्ट पनि हामी बोकेर आएका छौँ। यो त्यसले गर्दाखेरि जति पनि हामी युएसए तथा क्यानाडामा हुनुहुन्छ, भोलिदेखि, भोलिका दिनबाट।
I would like to invite everybody who is watching through the social media as well as who is hearing us through any media or mediums to come here, witness the grand reality opening of tomorrow. So यहाँलाई सम्पूर्णलाई फेरि पनि आएर यो भोलिको एउटा यति ठुलो सभ्य भव्य कार्यक्रम हुन्छ, यसलाई आफ्नै आँखाले विटनेस गरिदिनु हुन अनुरोध गर्दछु। Thank you so much.
नमस्ते, म किशोर शिवकोटी। धेरै कुरा बोल्नै चाहन्न किनभने मभन्दा बोल्नुपर्ने धेरै वक्ताहरू हुनुहुन्छ। सबैभन्दा पहिला अग्रज स्रष्टाहरू जो यहाँ अगाडि हुनुहुन्छ, मेरो लागि उहाँहरू भगवान्सम्म हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्छु यही माइक्रोफोनको आवाज मार्फत। धेरै कुरा बोल्न चाहन्न, फेरि पनि भनिहालेँ, यो कार्यक्रम आफैमा एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले सोचेको छु। सिमानाले हामीलाई जोडेन कहिले पनि तोड्यो। बादशाहहरूले एउटा सिमाना कोरे, मेची महाकाली भयो, थिम्पू भुटान भयो, बर्मा भयो, नेपालीहरू आफ्नो दुःख कष्टहरू सहँदै दूरदेश पुगे। आज हामी फेरि गीत सङ्गीत मार्फत जोडिँदैछौँ। जोड्ने भनेको यही नै रहेछ, राजनीतिले के गर्यो, सिमानाले के गर्यो भन्दा पनि। र आज यति धेरै मानिसहरू, यति धेरै अग्रस्रष्टाहरू देख्दा यो कुरा साबित मैले महसुस गरेको छु। र यो आयोजनाको लागि एन्डलेस एफोर्ट गर्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर दिल्ली अधिकारीज्यू, यो कार्यक्रमले सबैलाई जोडोस्, सबै प्रतिभाहरू जति हुनुहुन्छ विश्वभरि, विशेष गरेर अमेरिकाभरि, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु र म भोलि आफ्नो प्रस्तुति पनि भएको कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
वास्तविक कुरा के भन्न चाहन्छु भने यो जुन हाम्रो यत्रो स्रष्टाहरू, राष्ट्रिय स्तरका कलाकारहरू यो भेला जमघट यो गराउनमा हाम्रो आदरणीय दिल्ली सरको यो ठुलो मन, मान्छेको धन मात्रै भएर हुँदैन, मन चाहिन्छ होइन। पहिलो प्रथम चाहिँ उहाँले यस्तो ठुलो कार्य गर्नुभएको छ कि यो हाम्रो नेपाली कला संस्कृतिको जगेर्नाको लागि उहाँ तन मन धनले एकदमै लागि पर्नु भएको छ। र यो यस्तो कार्य चाहिँ जो कहिले गर्न पनि सक्दैनन्, यो आँट्न पनि सक्दैनन् होइन। यो उहाँलाई म महान पुरुषको रूपमा म ठान्छु होइन। यो यस्तो महान पुरुष चाहिँ लाखौँमा एक मात्रै जन्मिन्छन् होइन। अरू बढी कुरा के गरौँ, म यति भन्दै म यहाँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
नमस्कार, मेरो नाम साधना श्रेष्ठ हो। अब धेरै कुरा भन्नु त केही छैन। भोलिदेखि सुरु हुन गइरहेको यो मेरो डान्स कप, मेरो भोइस कपको कार्यक्रमको जुन सुरुवात हुँदैछ त्यसको लागि धेरै धेरै शुभकामना र सफलताको कामना गर्दछु। भोलि मेरो पनि सहभागिता छ यसमा। धन्यवाद।
नमस्कार, म अरुणिमा लम्साल। भोलिदेखि यो 2020को मेरो भोइस कप र मेरो डान्स कप जुन उद्घाटन हुन गइरहेको छ भोलिदेखि, त्यसको लागि हामीलाई सम्झेर, माया गरेर, सम्मान गरेर यहाँ उपस्थित गराइदिनु भएकोमा अर्गनाइजर टिम, दिल्ली अधिकारी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई पहिले जस्तै विगतका दिनहरू जस्तै अझ अझ यो कार्यक्रमले सफलता पाउँदै जाओस् र अहिले जति कलाकार भएको छौँ अरू दिनहरूमा पनि अझ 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 बढी कलाकारहरू सहभागी हुँदै जाउँ र कार्यक्रमले अझ उन्नति प्रगति गर्दै जाओस्, यही भन्न चाहन्छु। शुभकामना। Thank you.
नमस्कार, यहाँ सम्पूर्ण उपस्थिति हुनुभएकोमा म चाहिँ हालै आइपुगेको हो अमेरिका, यस्तो 1.5 महिना जस्तो भयो र हाम्रो दिल्लीजीको कार्यक्रममा चाहिँ सहभागी हुन पाउँदा मलाई एकदम खुसी लागेको छ र उहाँको जुन राम्रो सोच लिएर जुन कार्यक्रमहरू सुरु गर्नु लाउनु भएको छ उहाँलाई धेरै शुभकामना दिन चाहन्छु र रुद्रजीलाई पनि धन्यवाद दिन चाहन्छु जुन एकदम राम्रो सपोर्ट गरिरहनु भएको रहेछ सम्पूर्ण टिमलाई र खुसी लाग्यो मलाई यो कार्यक्रममा चाहिँ मेरो पनि केही सानो कार्यक्रम मैले पनि डान्स गर्न लागेको छ भोलि, मेरो पहिलोपटक हो, खुसी लागेको छ। मेरो टिम यहाँ ग्रुप आइरहेछ कलाकार जुन हाम्रो दिलीपजीले चाहिँ एकजुट गरेर हामीलाई एकसाथ बनाएर ल्याउनु भएको छ र यसमा हाम्रो राजु लामाजीको पनि हात छ। उहाँले एउटा राम्रो गार्जेनको रूपमा हामीलाई सकुशल चाहिँ यहाँसम्म ल्याइदिनु भएकोमा उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र दिलीपजीको मेहनत र कोसिस जुन उहाँले जुन गर्नुहुन्छ, जुन सपोर्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ र हामीलाई पनि एउटा परिवार जस्तो बनाएर एकजुट बनाएर ल्याउनु भएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
नमस्कार। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू अनि यो मिडियाबाट लाइभ गरिरहनुभएका सञ्चारकर्मी साथीहरू, त्यस्तै यस मञ्चमा अग्रिम रोमा बस्नुभएका मेरा सिनियर दिग्गज दाई दिदीहरू अनि यहाँ सबै हामी एउटै मञ्चमा बसिरहेका छौँ। हाम्रा साथी, हाम्रो सँगै काम गर्ने साथीभाइ सबैजना, उहाँहरू सम्पूर्णलाई ओहायोको एक्रोनमा नमस्कार गर्न चाहन्छु।
नमस्कार, म विष्णु रामधाम, म्युजिसियन। सुरुमा
यहाँ जति पनि स्टेजमा इन्भाइटेड गेस्टहरू हुनुहुन्छ, रेस्पेक्टेड गेस्टहरू, यहाँहरू सबैलाई नमन गर्दै र विशेष गरी our honorable Dilli sir, with due respect, र जति पनि मिडियाकर्मीहरूले लाइभ गरिरहनु भएको छ, thank you so much for that. र हाम्रो एनके ब्रदर जसले साउन्डमा सपोर्ट गरिराख्नु भएको छ र अल the dear audience, आज विशेष गरी the day ahead होइन, एउटा भनौँ न जनवरी 4को जुन ग्रान्ड सिजन ओपनिङको अघिल्लो दिन जुन खालको सेटिङ तपाईँहरूले लाइभमा देखिराख्नु भएको छ, यो सेटिङ, यो ग्रान्ड लाइभ म्युजिक, यो लेभिस एक्सपेन्सेस, यसको बिहाइन्डमा एउटा डेफिनेटली एउटा मिसन रहेको छ। त्यो मिसन पूर्ति गर्नको लागि जुन सुरुवातमा मेरो डान्स कपबाट सुरु भयो यो मिसन र पछि आएर मेरो भोइस कप, जसमा म स्वयं को टिममा बसेर काम गर्ने मौका पनि पाएको थिएँ। र भोलि जुन जनवरी 4मा चाहिँ एकदमै ग्रान्ड सिजन ओपनिङ मेरो डान्स कप र मेरो भोइस कप विगतको भन्दा एकदमै सिस्टमेटिक तरिकाले, किनकि विगतमा म पनि एउटा म्युजिसियन भएर को टिममा बसेर काम गर्ने मौका पाएको थिएँ भने यसपालि भने डेफिनेटली हामीले फर्स्ट सिजनमा एक्सपिरियन्स गरेको जुन खालको कमी कमजोरीहरू थियो, हामीले त्यसलाई कसरी अघि बढाएर लाने भन्ने कुरालाई डेफिनेटली योपालि एकदमै राम्रो तरिकाले हामी अघि बढ्ने म्युजिकको चौरमा भनौँ न अडिसन लिने क्रममा त्यो पनि रहेको छ। र भोलि हुने क्रममा विशेष किन महत्त्व छ भन्दाखेरि जति पनि नेपाली कला संस्कृतिमा जोडिएका डान्सर्स, म्युजिसियनहरू हुनुहुन्छ र भोलि यो यति ठुलो जमात भोलि स्टेजमा आउँदै हुनुहुन्छ। यो स्टेजमा आउनु भनेको विश्वभरिको नेपालीले एउटा प्रोत्साहन सङ्गीतको मार्फत, सङ्गीतको माध्यमबाट चाहिँ हामी जोडिने भन्ने खालको मिसन रहेको छ। र यो मिसन भनेको जुन मेरो डान्स कप मेरो भोइस कप भोलि इन्टरनेसनल्ली यसलाई एक्सपोज गराउने भन्ने जुन उद्देश्य लिएको छ, त्यो उद्देश्य आजको जुन यो सेटिङ र भोलिको जुन इनागुरेसनले डेफिनेटली भन्छ कि well begun is half done.
नमस्कार सम्पूर्ण उपस्थित दर्शकवृन्द अनि विभिन्न मिडिया अनलाइनबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म राजु लामा the angels ब्यान्डबाट नमस्कार टक्राउन चाहन्छु। र अमेरिकामा भइरहेको यो मेरो डान्स कप अनि मेरो भोइस कप यो बृहत् कार्यक्रममा मलाई पनि हाम्रो यसका अध्यक्ष दिल्ली अधिकारीज्यूले सम्झेर मलाई तपाईँहरूको सामु एउटा उपस्थिति गराइदिनु भएकोमा म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
नमस्कार, मेरो नाम मुकेश ढकाल। अघि यहाँ चिनाउँदाखेरि भनिसक्नुभयो सिरियल किसर भनेर। भोलि मेरो पनि प्रस्तुति हुनेछ यहाँनिर, तर कुनै किस हुने छैन त्यसमा। एकदम शुद्ध म आफ्नै बुढीसँग नाच्दैछु है। धन्यवाद।
नमस्कार। यसमा सहभागी हुन पाउँदा धेरै खुसी लागेको छ र अरू कुरा के भन्नु, मेरो साथी मेरो भाइ दिलीप रायमाझीले तपाईँहरूलाई भर्खर सबै जानकारी गराइसक्नुभयो। अब भोलि सबैजना हेर्न आउनुहुन्छ होला र आफ्नो साथीभाइहरू अरूहरूलाई पनि भनिदिनु होला। हामी सबै आएर यहाँ भोलि पर्फर्म गर्दैछौँ। मेरो नाम चाहिँ नभन्नु होला, सुशील छेत्री।
मलाई आज एकदमै बोल्न मन लागेको कुरा चाहिँ के भने, मेरो एकदमै भेरी रेस्पेक्टेड दाई सन्दीप छेत्रीबाट मैले कुनै दिन सुनेको थिएँ यो चिज। हामी मन्दिर जान्छौँ, मन्दिरमा एउटा ठुलो मूर्ति हुन्छ एउटा मेन, अनि त्यसमा साइड साइडमा सानो सानो हनुमानको हुन्छ नि, त्यो साइड साइडमा हुन्छ। अनि त्यो लडेको ढुङ्गाहरूमा पनि अबिर पोखिएको हुन्छ क्या। अनि हामी भक्तजनहरू चाहिँ हिँड्दै जाँदाखेरि त्यो ढुङ्गालाई पनि यसो छुन्छौँ नि, मन्दिर ठुलो मूर्तिमा पुग्नुभन्दा अगाडि त्यो लडेको सानो ढुङ्गाले पनि लक्की ढुङ्गा हो क्या, त्यो चाहिँ भाग्यमानी ढुङ्गा, त्यसलाई पनि छुन्छन् क्या मान्छेले। त्यो सानो ढुङ्गा चाहिँ म हो होइन। र मैले आज त्यो फिल गरिरहेको छु।
नमस्कार, म बाबु बोगटी। समग्र रूपमा भन्नुपर्दाखेरि जति पनि आज स्टेजमा तपाईँहरूले गायक दाईहरू, नेपाली कलाकारिता क्षेत्रमा लामो समयदेखि समय बिताइराख्नुभएका अग्रज अनुहारहरू र समकालीन साथी देख्नु भएको छ। यति हो मेन भोलि जुन कार्यक्रम भइरहेको छ, यदि तपाईँहरूले सोसियल मिडियाबाट लाइभ हेरिराख्नु भएको छ भने तपाईँहरूलाई मेरो तर्फबाट तपाईँहरूलाई एकदमै निम्तो छ, भोलि आइदिनु होला। र एउटा कुरा टिकट फ्री राखिएको छ यस कार्यक्रमको, भनेपछि तपाईँहरूले अन्दाज लगाउन सक्नुहुन्छ यो अत्यन्तै
अत्यन्तै नेपाली भाषी भुटनिजहरूको लागि अत्यन्तै राम्रो कार्यक्रम रहेको छ। जो प्रतिभाहरू घरमा बसिराख्नु भएको छ, जसले स्टेज पाउनु भएको छैन, उहाँहरूको लागि अत्यन्तै राम्रो कार्यक्रम रहेको छ। सो हिसाबले भोलिको कार्यक्रममा चाहिँ सम्पूर्ण जति पनि यहाँ एक्रोन निवासी, ओहायो निवासी जति स्टेजमा नजिकको साथीहरू हुनुहुन्छ, तपाईँहरू भोलि आइदिनु होला। भोलि अझै धमाकेदार प्रस्तुतिहरू रहनेछ सबैजनाको र मेरो पनि। Thank you so much, thank you.
मेरो पनि पर्फर्मेन्स रहनेछ र अरू जजेसको पनि पर्फर्मेन्स रहनेछ र भोलि सबैजना आइदिनु होला। भोलि भेटौँला। धन्यवाद।
सबैमा नमस्कार। यहाँ उपस्थित सम्पूर्ण कलाप्रेमी, साहित्यप्रेमी, सङ्गीतप्रेमी, सञ्चारप्रेमी, सम्पूर्ण दर्शकवृन्द, इन्टरनेसनल होम केयर एलएलसी परिवार, Americare health care services Inc परिवार, medical professional LLC, international home health care परिवार, सम्पूर्ण भोलन्टियर साथीहरू, सम्पूर्ण हजुरहरूमा म गोपाल धितालको व्यक्तिगत तर्फबाट अनि हाम्रो संस्थाको तर्फबाट, अर्गनाइजिङ कमिटीको तर्फबाट सम्पूर्ण हजुरहरूलाई हाम्रो चुले निम्तो स्वीकारेर यहाँ आइदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार सम्पूर्णमा। मैले चाहिँ यो भूमिका बाँधेर बोलिदिइरहनु म फेरि त्यति आउँदैन। मैले एटलान्टा जर्जियादेखि यसरी नै केही शब्दहरू बोल्नुपर्छ कि भनेर सोच्दै सोच्दै आएको थिएँ। यहाँ हाम्रो उद्घोषक भाइले के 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 भन्नु बित्तिकै त्यो साटसुटै बिर्सेछु अहिले, र अहिले म निल छु हेर्नुहोस्। र पनि हामीले यो अहिले सिजन 4सम्म पुगेको छ मेरो डान्स कप, सिजन 2सम्म पुगेको छ भोइस। र सुरुमा सिजन 1मा हामीले जो जसरी दुःख गरेको थियौँ, हामीले एउटा रुखो बारीमा थोरै बिजन छरेको थियौँ र त्यसलाई दोस्रो अब के होला भोलिको दिनमा भन्ने कुरा हामी एकदम एकदम सपनामा थियौँ। यो बा यतिकै हो कि एक सिजन मात्रै हो कि अब यहाँदेखि उता कसरी अघि बढाएर जाने, योभन्दा अर्को साल अझै राम्रो बनाउँदै कसरी लाने भन्दा भन्दै हाम्रो इन्टरनेसनल होम केयरका दिल्ली सर, म उहाँलाई मैले अब कसरी वर्णन गरौँ, हुन त यहाँनिर धेरै धेरै मिलिनियर साथीहरू पनि छन् हाम्रो समाजभित्र, तर उहाँहरूले आफ्नै स्वार्थको लागि मात्रै गरेको बुझिन्छ भने हाम्रो दिल्ली सरले हाम्रो सम्पूर्ण समाजमा यत्रो योगदान गर्नुभएको छ। र म एटलान्टा जर्जियाबाट मैले धेरै दिन अघिदेखि नै मैले सोचेँ म दाइलाई के लिएर जाउँ त भनेर। म एउटा सानो व्यवसाय गर्ने मान्छे, अब के चाहिँ लगिन् त्यो 10 तोलाको सुनको कप पनि एटलान्टाकै आएको छ, त्यही पो फर्काएर ल्याइदिउँ कि जस्तो नि भयो। तर मैले हजुरलाई यो सगरमाथा जस्तो हाम्रो एकजना व्यक्तित्व उहाँ हुनुहुन्छ, उहाँलाई मैले एउटा नेपाली टोपी लिएर आएको छु, पक्कै पनि उहाँले स्वीकार दिनुहुन्छ होला। र यति भन्दै मैले धेरै लामो कुरा भन्न चाहिनँ र भोलिको कार्यक्रम पक्कै पनि एकदमै रमाइलो हुनेछ र हजुरहरू जहाँ कहीँ हुनुहुन्छ यो एक्रोनको आसपासमा रहनुहुने सबैजना आएर भोलि यो खाली चेयर भराइदिनु होला। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार यहाँ सम्पूर्णमा, म आनन्द राई र म एमभिसी सिजन 1को विनर। अनि भोलि यहाँ ग्रान्ड ओपनिङ हुन गइरहेको छ एमडिसी अनि एमभिसीको। यहाँ सम्पूर्ण टिमलाई म बेस्ट विसेस भन्न चाहन्छु। Thank you so much.
नमस्कार, म महेश तोलो। यहाँ उपस्थित सबै सम्मानित व्यक्तित्वहरूमा म नमन गर्न चाहन्छु। र भोलि एमडिसी र एमबिसीको ग्रान्ड ओपनिङ हुँदैछ र त्यसमा सहभागी हुन म पनि आएको छु र यो अवसरको लागि म एमबिसी र एमडिसी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैलाई हामी एमडिसी एमबिसीको तर्फबाट म पनि यहाँलाई के भन्छ चुलो, सरी बोल्नु त्यति आउँदैन, चुलो निम्तो छ, यहाँहरू सबैजना आउनु होला, भोलि रमाइलो रहन्छ। Thank you so much, thank you so much.
Thank you very much. सम्पूर्ण आदरणीय सम्माननीय श्रद्धेय महानुभावहरूले आफ्नो मनका कुरा राखिसक्नु भएको छ। हामी लाइभको पनि करिब करिब अन्तिममा आइसकेका छौँ। आदरणीय दर्शकवृन्द, कार्यक्रमको माहौल तातिसकेको छ। यहाँहरूले भोलिको कुनै स्केड्युल नगर्नु भए हुन्छ। केवल 2 बजेबाट यही स्टेजमा धमाकेदार मेरो भोइस कप युएसए र मेरो डान्स कप युएसए को ओपनिङ सेरेमनी हुनेछ।
सबै सम्पूर्ण प्रायोजकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, सम्पूर्ण आम दर्शकलाई धन्यवाद दिन चाहन्छौँ, सम्पूर्ण मिडियाकर्मी साथीलाई धन्यवाद दिन चाहन्छौँ, सम्पूर्ण कलाकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। सम्पूर्णलाई धन्यवाद दिँदै मेरो आफ्नो भोलिको मेरो को होस्ट सुनिता गुरुङ कहाँ हुनुहुन्छ तपाईँलाई Sunita, thank you very much. भोलि हामी स्टेजमा भेट्ने बाचा गर्दै 12 बजे स्टेज ओपन हुनेछ, 12 बजे ढोका खोलिने तपाईँहरूलाई हामी बाचा गर्दछौँ र मेलिना मानन्धरजीको भनाइलाई साक्षात्कार गर्दै यहाँको कुरालाई मान्दै म केवल नेपालीबाट दिल्ली सरको टोपी साक्षी राखेर यो भन्न चाहन्छु, प्रकाश श्रेष्ठ दाईको गीत मागेर कि बाँच्नु नै यदि छ भने बाँच नेपाली भई, बोल्नु नै यदि छ भने बोल नेपाली नै। शुभ प्रभात, भोलि भेटौँला। शुभरात्रि, भोलि भेटौँला, माफ गर्नुहोला।